जय मसीह सबजनालाई। म जोमेश तामाङ, म न्यू फेलोसिप चर्चको पास्टर। हामीले केही हप्तादेखि सङ्गतिलाई अथवा चर्चलाई हामीले यसरी गर्ने गरेका छौँ, यो छुट्टै शैलीमा गर्ने गरेका छौँ र केही समय यसरी नै हुन्छ होला जस्तो लाग्छ हामीलाई। हामी निरन्तर रूपमा यसरी नै सङ्गति गर्नु परे तापनि अनि परमेश्वरमा निरन्तर रूपमा हामी उहाँको वचनहरूलाई हामी हेर्दैछौँ, सँगै आराधना गर्ने कोसिस गर्दैछौँ, एटलिस्ट अनलाइनबाट भए पनि। र म धन्यवाद दिन चाहन्छु हाम्रो दानियल भाइ र हाम्रो एल्डर नर्डको लागि, उहाँले आराधना र बिचको प्रार्थनाको समयलाई अगुवाई गरिदिनु भएको लागि। र यो हप्ता र विशेष केही महिना अलिक बढी भयो भनेर चाहिँ हामीले भन्नुपर्छ। अब हामी यी समयहरूमा चाहिँ बाइबलीय सङ्कटबारे बाइबलीय विचार अथवा आपद विपदबारे बाइबलीय विचार अथवा धारणाको विषयमा हामी हेर्दैछौँ। र यस यो सङ्कटको समय आउँदै हाम्रो व्यवहार कस्तो हुनुपर्छ र सङ्कटको समयमा हामीले आशा कहाँ राख्नुपर्छ, आशा कहाँबाट पाउँछौँ भन्ने कुराहरू हामी विशेष त्यसकै सेरोफेरोमा रहेर हामी परमेश्वरको वचनलाई हामी हेर्दैछौँ। अनि हामीले के पनि थाहा गर्दैछौँ भन्दाखेरि सङ्कटको बेलामा कुराहरू परिवर्तन हुन्छ। Things changes during crisis. के भन्नुहुन्छ त? यो सङ्कटको बेलामा धेरै कुराहरू परिवर्तन भइराखेको हुन्छ, हामीले त्यो महसुस पनि गरेका छौँ होइन। धेरै कुरा जस्तो उदाहरणको लागि हाम्रो जीवनशैली जिउने तरिका परिवर्तन हुन्छ, हाम्रो काम गर्ने शैलीहरू परिवर्तन हुन्छ। त्यति मात्र होइन, हाम्रो मण्डली गर्ने अथवा मण्डली सञ्चालन गर्ने तरिकामा पनि केही एकदम फरक, केही मात्र होइन धेरै नै फरक हामीले चाहिँ पाइराखेका छौँ अथवा हामीले त्यो अनुभव गरिराखेका छौँ। त्यसैले हामी एकदमै चाखलाग्दो समय, एकदमै चाखलाग्दो समय नै भन्नुपर्छ, चाखलाग्दो समयमा हामी जिराखेका छौँ। त्यसैले आज पनि, आजको यो शनिबार पनि हामी विशेष गरेर सङ्कष्टकै वरिपरि रहेर अथवा सङ्कष्टको बेलामा हामीले थाहा पाउनुपर्ने र हाम्रो व्यवहारहरूको विषयमा आज हामी अलिकति केही कुराहरू हेर्नेछौँ। आजको पाठ चाहिँ हामी मर्कुसको सुसमाचार 2 अध्यायको 1 देखि लिएर 12 पदबाट हामी हेर्नेछौँ। म यसलाई पढ्नेछु, तपाईँसँग बाइबल पक्कै पनि छ साथमा, तपाईँ बाइबल पढ्न सक्नुहुन्छ। मर्कुसको सुसमाचार 2 को 1 देखि लिएर 12 पदमा म पढ्नेछु है त। शीर्षकमा लेखिएको छ, एकजना पक्षघाती निको पारिएको। केही दिनपछि उहाँ कफर्नहुम फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भनी सुने। अनि यति धेरै मानिसहरू जम्मा भयो कि त्यहाँ ठाउँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। र उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्छ। अनि चारजनाले बोकेको एकजना पक्षघाती लिएर मानिसहरू त्यहाँ आए। भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिल्लो छाना खोले र उघारेको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाटसम्म तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। तर त्यहाँ केही शास्त्रीहरू बसिराखेका थिए र आफ्नो मनमा यसो भनेर विचार गर्दै थिए कि यस मानिसले किन यसरी बोल्दछ, यो त ईश्वर निन्दा हो, केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भने यसुले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्नो मनमा यसो विचार गर्दैछौ? पक्षघातीलाई तिम्रो पापहरू क्षमा भयो भन्नु कि उठ तिम्रो खाट बोकेर हिँड भन्नु, कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा पाप क्षमा गर्ने अधिकार छ भने तिनीहरूले जान। तब उहाँ त्यस पक्षघातीलाई भन्नुभयो, अब म तिमीलाई भन्दछु, उठ, तिम्रो खाट उठाऊ र घर जाऊ। त्यो उठ्यो र तुरुन्तै खाट उठाएर सबैको सामुन्नेबाट गइहाल्यो। यहाँसम्म कि सबैजना आश्चर्यचकित भए, हामीले यस्तो कहिले देखेको छैनौँ भन्दै मानिसहरूले परमेश्वरको प्रशंसा गरे। मैले यो पदबाट धेरै पटक प्रचार गरेको छु, तर यो एङ्गलबाट, यो पृष्ठभूमिबाट अथवा यो दृष्टिकोणबाट चाहिँ म पहिलोपटक प्रचार गर्दैछु। यहाँ हामी पाँचवटा दृश्यहरू पाउँदछौँ। नम्बर 1, येशूले सिकाउँदै हुनुहुन्छ, ठुलो भिड छ, येशूले सिकाउँदै हुनुहुन्छ। अनि त्यो सिकाउँदै गर्दाखेरि चारजना चाहिँ मान्छेले चाहिँ पक्षघातीलाई अथवा होइन त्यो पक्षघाती रोग लागेको मान्छेले ल्याउँदछ। अनि भिडले गर्दा भित्र जान नपाएकोले गर्दाखेरि येशूले पक्षघातीलाई होइन विशेष भिडले गर्दाखेरि माथिबाट छानाबाट खसाउँदछ। अनि त्यसपछि येशूले पक्षघातीको पापलाई क्षमा गर्दछ, शास्त्रीहरूले येशूलाई विरोध गर्दछ। अनि मानिसहरूले अन्तमा जब निको भएको थाहा पाइसकेपछि मानिसहरूले उहाँको प्रशंसा गर्दछ। र आज चाहिँ तपाईँहरूको बिचमा म जम्मा तिनवटा अवस्थालाई बढी जोड दिन चाहन्छु है। यो घटनाबाट म तिनवटा अवस्थालाई बढी जोड दिन चाहन्छु, ताकि त्यो तिनवटा कुराले चाहिँ प्राय सबै घटनाहरूको चाहिँ एक प्रकारले समेट्दछ। आउनुहोस् हामी एकचोटि पाठमा हामी फर्केर जाउँ। अब यसको लागि अलिकति हामी पृष्ठभूमि बुझ्नको लागि हामीले 1 र 2 पदलाई हेर्ने हो भने येशू ख्रीष्ट यहाँ पढ्नु त केही दिनपछि उहाँ कफर्नहुम फर्कनुभयो अनि मानिसहरूले उहाँ घरमा हुनुहुन्छ भन्ने सुने। अनि यति धेरैजना मानिसहरू जम्मा भयो कि तिनीहरूलाई त्यहाँ अटाएनन्, यहाँसम्म कि ढोकाको बाहिर पनि ठाउँ भएन। उहाँले तिनीहरूलाई परमेश्वरको वचन प्रचार गर्दै हुनुहुन्थ्यो। येशू ख्रीष्ट कफर्नहुम आउनुभयो। येशू ख्रीष्ट चाहिँ योभन्दा पहिला विशेष गरिकन एकजना अलिकति तपाईँले 1:45, 1 अध्यायको 42 देखि मुनि पढ्नुभयो भने चाहिँ जब येशू ख्रीष्टले कुष्ठरोगीलाई उहाँले निको बनाउनु भयो अनि त्यसपछि कुष्ठरोगीले निको बनाइसकेपछि त्यहाँ ठुलो विरोध भएको छ र येशू ख्रीष्ट सार्वजनिक रूपमा बाहिर आउनु पनि गाह्रो भएको थियो। त्यसपछि उहाँ त्यो ठाउँ छोडेर उहाँ विशेष अलिकति यहुदियाको माथिल्लो भागतिर जानुभएको छ। अनि त्यसपछि यो खण्डमा अथवा 2 अध्यायमा उहाँ फेरि कफर्नहुम फर्केर आउनुभएको कुरा हामी पाउँदछौँ। कि त्यति नै बेला पनि येशू ख्रीष्ट दुई अध्यायमा नै धर्मगुरुहरूको नजरमा येशू ख्रीष्ट परिसकेको थियो, किनभने उहाँले कुष्ठ रोगीहरूलाई उहाँले निको बनाउनु भएको थियो। त्यसैले यो जब उहाँ कफर्नहुम फर्केर आउनुभयो, यो कफर्नहुम फर्केर आउनु हुँदाखेरि उहाँ सुटुक्क उहाँ थाहा नपाइकन आएको चाहिँ हुनुपर्छ खास। तर त्यो उहाँ जहाँ जहाँ जानुहुन्थ्यो, उहाँ जहाँ जहाँ गए धेरै मानिसहरूले चाहिँ उहाँलाई पछ्याएको हामी पाउँछौँ। इभन यहाँ पनि उहाँ सुटुक्कै आए तापनि येशू ख्रीष्ट आउनुभएको छ भन्ने थाहा पाएर धेरैजना मानिसहरू चाहिँ त्यो घरमा चाहिँ आएको हामी पाउँदछौँ र येशू ख्रीष्ट यो घरमा उहाँले सिकाउँदै हुनुहुन्छ। त्यसैले नम्बर 1 म सुरुमा के भन्न चाहन्छु भन्दाखेरि हेर्नु चाहिँ येशूको उपस्थितिले जहिले पनि मान्छेहरूलाई आकर्षण गर्दछ। येशूको उपस्थितिले जहिले पनि मानिसहरूलाई आकर्षण गर्दछ। तब हाम्रो जीवनमा, त्यसैले हाम्रो जीवनमा, हाम्रो परिवारमा परमेश्वरको उपस्थिति ल्याउनको लागि, परमेश्वरको उपस्थितिको त्यो वातावरण सृजना गर्नको लागि तपाईँ हामीले परमेश्वर येशू ख्रीष्टलाई हामी निम्तो हामी दिउँ र उहाँको उपस्थितिमा हामी सबैजना बसौँ, ताकि हाम्रो जीवनबाट र हाम्रो जीवनमा धेरै अरू मान्छेहरूले पनि येशूको नाउँलाई चिन्न सकेको छ। कल्पना गर्नुहोस् त एकचोटि, हेर्नुहोस्, सुन्नुहोस् है मलाई। कल्पना के गर्नुहोस् भन्दाखेरि येशू ख्रीष्टले यहाँ शिक्षा दिँदै हुनुहुन्छ। ठुलो भिड चाहिँ यो घरमा, त्यो घरको वरिपरि, त्यो घरभित्र बाहिर हामी पाउँदछौँ। अब यो दृश्यबाट अब उहाँले चाहिँ सिकाउँदै हुनुहुन्छ, धेरै मान्छेहरूले एक प्रकारले चाहिँ उहाँले सुन्दै हुनुहुन्छ। अनि त्यहाँ एक प्रकारको एउटा केही समथिङ एल्स ह्यापन, त्यहाँ अर्को केही कुराहरू भएको हामी पाउँदछौँ। अब तिनवटा कुराहरू तपाईँको बिचमा म राख्न चाहन्छु, जुन कुराहरूबाट आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हामी सिक्नेछौँ। पहिलो सिन, पहिलो दृश्य म तपाईँलाई कहाँ लान चाहन्छु भन्दाखेरि 3 पदमा हेर्नुहोस् त। 3 पदमा चाहिँ अनि चारजनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। पहिलो सिन के भएको छ भन्दाखेरि येशू ख्रीष्ट धेरैजना मान्छेहरूको बिचमा सिकाउँदै हुनुहुन्छ, तर सिकाउँदै गर्दाखेरि चारजना मान्छेले एउटा पक्षघाती रोग लागेको मान्छेलाई बोकेर त्यो ठाउँमा आएको हामी पाउँदछौँ। अब यो चारजना व्यक्तिहरूले पक्कै पनि येशू ख्रीष्टको बारेमा सुनेको हुनुपर्छ। उहाँ कफर्नहुम फर्केर आउनुभन्दा पनि पहिला उहाँले पक्कै सुनेको हुनुपर्छ यी चारजनाले चाहिँ कि येशू ख्रीष्टले चाहिँ बिरामी निको बनाउँदै हुनुहुन्छ भन्ने कुरो पक्कै सुनेको हुनुपर्छ। अनि त्यसपछि जब उनीहरूको आफ्नै गाउँमा येशू ख्रीष्ट आउनुभयो भन्ने थाहा पाइसकेपछि उनीहरूले यो मौकालाई छोड्नु हुँदैन भनेर चाहिँ उनीहरूको एउटा यस्तो एउटा पक्षघाती रोग लागेको मान्छेलाई चाहिँ येशूकोमा ल्याउन ठुलो प्रयास गर्दैछ। हामीलाई थाहा छैन यो चाहिँ पक्षघाती रोग लागेको मान्छे उनीहरूको साथी थियो कि उनीहरूको आफन्त थियो कि अथवा जस्ट सहायता मात्रै गर्दा हामीलाई थाहा छैन। तर एउटा कुरो के याद गर्नुहोस् भन्दाखेरि उनीहरू को थियो भनेको थाहा नभयो भने यो पक्षघाती रोग लागेको मान्छेलाई चाहिँ एकदमै चङ्गाइको खाँचो थियो। He was desperate need of healing. यो पक्षघाती रोग लागेको मान्छे चाहिँ धेरै एउटा चङ्गाइको खाँचोमा थियो। अनि त्यति बेला चाहिँ विशेष गरेर पक्षघाती रोग लागेको मान्छेहरूलाई कुष्ठरोग जस्तै भन्छ चाहिँ, कुष्ठरोग जस्तै एकदमै घृणित रूपमा हेर्ने थिएन। तरै पनि त्यति बेला बुझाइ के थियो भन्दाखेरि हरेक रोगहरू, हरेक कुनै पनि रोगहरू चाहिँ परमेश्वरको विरुद्धमा गरेको पापको फल हो भन्ने प्रकारको बुझाइ भएकोले गर्दाखेरि यो पक्षघाती रोग लागेको मान्छेको जीवन पनि धेरै प्रकारको मान्छेले प्रश्न गरेको हुनुपर्छ। खास तिमीले के पाप गर्यौ, तिमी कहाँ गएको थियौ, तिम्रो जीवनमा के भएको छ, तिमीले के पाप, यो एउटा प्रकारको एकदमै त्यो चोटिलो चाहिँ व्यवहारहरूले गर्दाखेरि त्यो पक्षघाती रोग लागेको मान्छेको जीवनमा पक्कै पनि भावनात्मक रूपमा यसमा इमोसनल आइसोलेसन, भावनात्मक रूपमा ऊ धेरै एक्लिएको महसुस पक्कै पनि उसलाई भएको थियो खास। यस्तो अवस्थामा हुन्छ, यस्तो अवस्थामा मानिसहरू चाहिँ येशू ख्रीष्टलाई होइन, प्रकारले त्यो घरमा येशू ख्रीष्टको शिक्षा सुन्नको लागि हतार हतार गइरहने बेलामा अनि यी चारजनाले चाहिँ विशेष यी पक्षघातीलाई सम्झँदछ। अरूहरू सबै कहाँ कहाँ, अरूहरू सबै कसरी म छिटो पुग्न सक्छु भनेर चाहिँ एकदमै दौडिराखेको बेलामा, येशूसम्म चाहिँ पुग्न दौडिराखेको बेलामा चाहिँ यो चारजनाले चाहिँ यो पक्षघाती, which is very unwanted, एकदमै कसैले छिछि, सबैले छिछि दूर दूर गरेको उसको बारेमा यी चारजना व्यक्तिहरूले सोच्दछ। कहिलेकाहीँ हाम्रो जीवनमा कुनै ठाउँमा अलिक कुनै एकदमै एकदमै प्रख्यात मान्छेहरू अथवा कुनै एकदम मनपर्ने ठाउँमा हामी जान पायो भने हामी एकदमै जति सक्दो छिटो आफू पुग्न जान्छौँ, जति सक्दो छिटो म जान पाए हुन्थ्यो, जति सक्दो छिटो होइन म त्यहाँ पहिला पुग्न पाए हुन्थ्यो, खास म अगाडि बस्न पाए हुन्थ्यो, त्यस्तो खालको भए हामी छिटो दौडेर खासै अरूको वास्ता गर्दैनौँ। तर यो सिनमा चाहिँ येशू ख्रीष्ट हेर्नको लागि अथवा येशू ख्रीष्टलाई हेर्नको लागि धेरै मान्छेहरू दौडेर गइराखेको छ, खचाखच भएको छ। तर यो चारजनाले चाहिँ अरूहरूले जस्तै गरेको छैन, तर यो पक्षघातीलाई सोचेको हामी पाउँदछौँ। अब अलिकति let's zoom our focus to this four people है त। अलिकति हाम्रो ध्यानलाई यो चारजनालाई अझ नजिकबाट हेरौँ खास होइन। यो चारजना चाहिँ अरूहरूभन्दा फरक थिए, अरू भिडभन्दा फरक थिए। अरूले चाहिँ विशेष होइन, अरूहरूले चाहिँ आफ्नै मात्र कुरा सोचेर अगाडि दौडेर गयो भने यी चारजनाले चाहिँ यो पक्षघातीलाई सहायता गर्न खोजे खास, because they wanted to help him.
किनभने यो चारजना चाहिँ यो पक्षघाती चाहिँ निको भएको चाहन्थ्यो र उनीहरूले चाहिँ आफू मात्रै दौडेर जानुभन्दा पनि यो पक्षघातीलाई लग्यो भने बिचरै पक्षघाती रोग, यो चाहिँ एकदमै पक्षघाती यो रोगी यो निको हुन्छ भने त्यो खालको सोचेर चाहिँ येशू ख्रीष्टको सामु लाने कोसिस गरेको छ। खास अरूको भलाइ सोचेको छ, अरूको राम्रो सोचेको छ, अरू चाहिँ राम्रो होस् निको होस् भन्ने सोचेको छ। मैले अर्को भाषामा भन्यो भने the heart was on the mission. उनीहरू चाहिँ परमेश्वरको अथवा उनीहरू चाहिँ काम अरूलाई सहायता गर्ने काममा उनीहरू एकदम तल्लीन भएको देख्दछौँ। त्यसैले आजको पहिलो नम्बर, आजको पहिलो बुँदा तपाईँहरूको बिचमा एउटा प्रयोगको लागि अथवा प्रयोगको रूपमा तपाईँलाई के भन्दैछु भन्दाखेरि नम्बर 1 चाहिँ जीवनको उद्देश्यमा जोशिलो भइरहनु, जीवनको उद्देश्यमा जोशिलो भइरहनु अथवा remain passionate in your purpose. हाम्रो उद्देश्य के हो त खास? जीवनको उद्देश्य हाम्रो जीवनको अथवा येशूलाई विश्वास गर्ने मान्छेको उद्देश्य के हो त खास? हामी त्यो मत्ती 22:37-39 पाउँदछौँ। अनि यहाँ लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो र दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। हाम्रो उद्देश्यलाई एकदमै सरल भाषामा भन्यो भने दुईवटा, नम्बर 1 परमेश्वरलाई प्रेम गर्ने र अर्को नम्बर 2 चाहिँ अरू अथवा छिमेकीलाई प्रेम गर्ने। परमेश्वरलाई प्रेम गर्ने र छिमेकीलाई प्रेम गर्ने। त्यो उद्देश्य हामी जीवनभरिमा हामी जतिन्जेल बाँच्छौँ यो उद्देश्यमा हामी गर्नुपर्ने भएकोले गर्दाखेरि हाम्रो जीवनमा भएको मुख्य उद्देश्य अथवा मुख्य काम हामीले सोच्नुपर्ने त्यसलाई हामी नबिर्सौँ। इभन यो सङ्क्रमित समयमा, इभन यो एकदम पेन्डेमिक अवस्थामा हामीले यो उद्देश्यबाट हामी फर्केर नजाउँ अथवा यो उद्देश्यलाई नभुलौँ। मैले पहिलो बुँदामा के भनेको छु भन्दाखेरि हामी हाम्रो जीवनको उद्देश्यमा जोशिलो भइरहौँ अथवा हाम्रो उद्देश्यलाई सम्झिरहौँ भनेको खास। अनि त्यो उद्देश्यमा हामी निरन्तर रूपमा लागिरहौँ। अब कसरी चाहिँ यो सङ्क्रमित अवस्थामा पनि हाम्रो उद्देश्यमा हामी लागि अथवा जोशिलो भइरहने भन्दाखेरि नम्बर 1 निरन्तर वचन पढ्नुहोस् अथवा निरन्तर वचनमा रहनुहोस्। भजन सङ्ग्रह 119:105 भन्दछ कि तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। तपाईँको वचन, उहाँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो छ। अर्को नम्बर 2 कसरी जोशिलो भइरहने भन्दाखेरि परमेश्वरसँग प्रार्थनामा समय बिताउनुहोस्, निरन्तर प्रार्थना गर्दै गर्नुहोस्। अनि निरन्तर प्रार्थनामा चाहिँ परमेश्वरसँग जोडिन्छौँ हामी, परमेश्वरको हृदयको कुरा थाहा पाउँछौँ हामी, अथवा परमेश्वर र हाम्रो अथवा परमेश्वरले हाम्रो जीवनमा दिनुभएको त्यो उद्देश्य अथवा त्यो कामलाई हामी निरन्तर रूपमा प्रज्वलित हामी भइरहन सक्दछौँ। हामी पहिलो थेसलोनिकी 5:16-18 पाउँछ, के पाउँछ भने सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गर्यो, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। खास परमेश्वरको वचनमा निरन्तर लागिरहौँ, नम्बर 2 परमेश्वरसँग निरन्तर प्रार्थनामा लागिरहौँ। यो दुईवटा कुरा जब हामी गर्दछौँ, परमेश्वरलाई प्रेम गर्ने कुराहरू र छिमेकीलाई प्रेम गर्ने यो विशेष मुख्य उद्देश्यमा हामी निरन्तर रूपमा हाम्रो ध्यानहरूलाई निरन्तरमा लगिरहन सक्दछौँ। यो चारजनाले विशेष कसैले पनि नसोचेको पक्षघातीलाई लिएर येशूकोमा जाने निर्णय गर्यो। अरू सबैजना भागेर जाँदै गर्दाखेरि पनि उनीहरू चाहिँ यो एकजना रोगी जो कति वर्षदेखि रोग थियो थाहा छैन हामीलाई, तर उनीहरूलाई लिएर येशूकोमा जाने निर्णय उनीहरूले गरे। खास तपाईँ नै हाम्रो जीवनमा नम्बर 1 हाम्रो उद्देश्यमा हामी निरन्तर रूपमा जोशिलो अथवा निरन्तर रूपमा हामी सम्झेर बसिरहौँ। दोस्रो दृश्य, हामी दोस्रो दृश्यलाई हेर्नेछौँ। दोस्रो दृश्य चाहिँ अब येशू ख्रीष्टले त्यहाँ प्रचार गर्दै हुनुहुन्छ, ठुलो भिड छ, अनि भिडको कारणले गर्दाखेरि चाहिँ अब त्यो चारजना मान्छेले पक्षघातभित्र लान सकेको छैन खास। अनि त्यसपछि हामी 4 पदमा हेरौँ त 4 पदले के भन्छ भन्दाखेरि भिडको कारणले, मलाई सुन्नुहोस् है, भिडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। भिडको कारणले गर्दाखेरि साधारण ढोकाबाट अथवा सामान्य ढोकाबाट जान नसकेको गर्दाखेरि छाना उघारेर चाहिँ येशूकै अगाडि चाहिँ त्यो खाटै समेत चाहिँ चारजनाले ओह्रालिदिएको हामी पाउँदछौँ। ठुलो भिड थियो। बाइबलले भन्छ खास त्यो घर अलिकति चाहिँ त्यो घर यस्तो घर थियो। अब त्यो घर त्यति बेला घर अब अहिले हामी देख्ने घर जस्तो होइन खास, त्यो घर विशेष अलिकति फरक, जो माटो र काठले बनेको धेरै घर हुन्थ्यो। अनि बाइबलले के पनि भन्छ भन्दाखेरि त्यो एउटा घरमा चाहिँ म्याक्सिमम् 50जना मान्छे खचाखच बस्यो भने 50जना मान्छेसम्म अट्न सक्ने घरहरू त्यहाँ प्राय हुन्थ्यो। प्राय घरहरू एउटा ठुलो हल जस्तो अथवा भएन भने दुई जस्तो कोठा हुन्थ्यो र त्यो जेसुकै होस् त्यो घरमा मान्छेहरू भित्र टनाटन थियो। र बाइबलले यो पनि भन्छ कि त्योभन्दा बाहिर पनि मान्छेहरू बसिराखेको थिए। त्यस्तो अवस्थामा अलिकति हामीले ओरिजिनल टेक्स्ट पढ्यो भने यो चारजनाले एकपटक मात्र कोसिस गरेको होइन, घरिघरि उनीहरूले निरन्तर रूपमा घरिघरि भित्र लान सकिन्छ कि भनेर कोसिस गरेको हामी पाउँदछौँ, तर उनीहरूले सक्दै सकेनन्। त्यो कति पनि सम्भव थिएन। जब जीवनमा हामी पनि धेरै डेस्परेट हुन्छ, जब जीवनमा हामी एकदमै कुनै कुरा गर्नै पर्ने, कुराहरू पाउनै पर्ने, कुनै ठाउँमा जानै पर्ने त्यस्तो अवस्थामा हामी पुग्यौँ भने जसरी भए पनि कुनै पनि तरिकाबाट हामी त्यहाँ जाने कोसिस हामी गर्छौँ अथवा हामी त्यो कोसिस त्यहाँ लागिरहन्छौँ। अनि यही चारजनाले पनि येशू ख्रीष्टको सामुमा यो पक्षघातीलाई लानको लागि बारम्बार कोसिस गर्दै गर्यो। यो भिड भए तापनि निरन्तर रूपमा कोसिस गर्दै गर्यो, तर एकदमै उनीहरूले लानै नसकेपछि सायद झुन्डको एकजनाकोमा अचानक एउटा यस्तो आइडिया आयो। त्यो आइडिया, त्यो विचार हामीलाई थाहा छ कि उनीहरूलाई छाना फोरेर तल लाने चाहिँ विचार उनीहरूले गर्यो। खुसी लाग्दो कुरा चाहिँ त्यो तरिकाले काम गर्यो। अनि यो चारजनाले चाहिँ माथि गएर छाना फोरेको छ, अनि त्यसपछि त्यो छाना फोरेको तल चाहिँ येशूकै अगाडि चाहिँ यो पक्षघातीलाई लिएर गएको छ। अनि त्यो नयाँ तरिका त्यो तरिकाले, त्यो आइडियाले चाहिँ उनीहरूले गर्नुपर्ने, उनीहरूले येशूसम्म पुर्याउनु पर्ने त्यो काममा उनीहरू सफल भएको देखिन्छ। एकदमै नयाँ तरिका, नयाँ बाटो, नयाँ तरिकाबाट चाहिँ यो बिरामीलाई येशूसम्म पुर्याउनु उनीहरू सफल भए। चलिआएको तरिका के थियो? ढोकाबाट लाने। के भन्छ, चलिआएको सामान्य तरिका के थियो? ढोकाबाट लाने, येशूसम्म पुग्ने। तर त्यो चलिआएको तरिकाले काम नगरेपछि चाहिँ उनीहरूले अर्को नयाँ तरिका अपनाएको हामी पाउँदछौँ। मैले अलिकति यहाँ ल्याउन चाहेको कुरा के हो भन्दाखेरि यो नयाँ तरिकाबाट उनीहरूले पक्षघातीलाई येशूसम्म लान सके। येशूसम्म लान सकेर हाम्रो लागि पाठ आज के छ भन्दाखेरि हामी परमेश्वरमा निरन्तर रूपमा एकदमै जोशिलो भइरहँदाखेरि र निरन्तर रूपमा प्रभुलाई खोज्दै गर्दाखेरि हेर्नुहोस् है, अवस्थाहरू जहिले पनि सामान्य हुँदैन। अवस्थाहरू जहिले पनि हामीले जान्ने तरिका, हामीलाई राम्रो लाग्ने तरिका, हामीलाई मनपर्ने तरिका अनुसार काम गर्न पाउँदैनौँ। हामीले हाम्रो जीवनमा हामीले एकदमै ओहो मलाई यो मनपर्छ, अब मलाई यो तरिका मनपर्छ, त्यो तरिका मात्र हामी उहाँलाई प्रेम गर्न सक्दैनौँ अथवा निरन्तर रूपमा त्यो तरिका हाम्रो जीवन नहुन सक्दछ। हेर्नुहोस् है, त्यसैले कतिपटक अवस्था बदलिँदाखेरि हाम्रो जीवनमा हामीले कतिवटा तरिकाहरू पनि बदल्नुपर्ने अवस्था हुनसक्छ। त्यसैले आजको दोस्रो बुँदा परिवर्तनको लागि खुला रहनुहोस्। Be open for change. अवस्थाहरू जहिले पनि एउटै नहुन सक्छ, परिस्थितिहरू जहिले पनि एउटै नहुन सक्छ, खास तरिकाहरू जहिले पनि एउटै हाम्रो जीवनमा नहुन सक्छ। त हाम्रो जीवनमा नयाँ नयाँ तरिकाहरू, हामीले नसोचेको, हामीले मन नपर्ने, जस्तो हामीलाई मन नपर्ने तरिकाहरू मार्फत पनि हामी कतिपटक परमेश्वरलाई खोज्नुपर्ने अवस्थाहरू आउन सक्छ। खास उद्देश्य होइन तर तरिका, not the purpose but the method. त्यो उद्देश्य के हो हाम्रो? प्रभुलाई प्रेम गर्ने र छिमेकीलाई प्रेम गर्ने, त्यो उद्देश्य परिवर्तन होइन खास। तर जुनै पनि अवस्थामा परिवर्तन हुँदैन, जस्तो सुकै अवस्थामा पनि हामीले प्रभुलाई खोज्नु आवश्यक। तर त्यो कुनै कुनै यस्तो अवस्थाहरूमा हामीले छुट्टै तरिकाहरू अपनाउनु पर्ने हुनसक्छ। जस्तै यो वचन तयार गर्दै गर्दाखेरि मलाई मनमा यस्तो आयो कि यो कोरोना भाइरसको सङ्क्रमणले कतिवटा धेरै कुराहरू परिवर्तन भएको छ। धेरैवटा कुराहरूमध्ये एउटा चाहिँ हाम्रो मण्डली गर्ने तरिका पनि परिवर्तन भएको छ। मण्डलीको अवस्थाहरू, चर्चमा काम गर्ने शैलीहरू पनि परिवर्तन भएको छ। हामी मण्डली अलिक फरक प्रकारले गर्दैछौँ। हाम्रो जुम घरले सङ्गति हुँदछ अनि हामी विशेष हाम्रो च्याटमा कुराकानी गर्छौँ, हामी यसरी लाइभ गर्दैछौँ। अब केही समय हामी यसरी नै जानुपर्ने देखिन्छ खास, किन अरू कुनै तरिका छैन खास। अरू कुनै तरिका नभएकोले यो तरिका अनुसार हामी जानुपर्ने अवस्थामा हामी छौँ। त्यसैले म के भन्न चाहन्छु भनेदेखि यसले तपाईँलाई निराश नबनाएको होस्, नअल्मलाएको पनि होस् खास, किनभने हामी यो अवस्थामा यो तरिकाद्वारा परमेश्वरको वचनलाई हामी सँगसँगै सिक्न कोसिस गर्दछौँ। बरु यसले त तपाईँलाई निरन्तर रूपमा झन् मैले प्रभुलाई धेरै खोज्नुपर्छ भन्ने खालको मनमा त्यो जोस दिनु आवश्यकता छ। त्यसैले मण्डली पहिलाको भन्दा अलिक बेग्लै भइराखेको भए तापनि तपाईँ अनि हाम्रो जीवनमा परमेश्वरलाई त्यो खोज्ने जोस चाहिँ कति पनि नसेलिएको होस्। मलाई के विश्वास छ भन्दाखेरि मण्डली चाहिँ अब पहिलाको भन्दा झन् धेरै बलियो हुनेछ। आमेन। मण्डली चाहिँ पहिलाभन्दा झन् धेरै फुर्तिलो हुनेछ, किनभने तपाईँ बलियो हुँदै हुनुहुन्छ र तपाईँ यो समय प्रभुलाई खोज्नु भएको कारणले गर्दाखेरि तपाईँ फुर्तिलो बन्दै हुनुहुन्छ। नम्बर 2, हामीले के हेऱ्यौँ? परिवर्तनको लागि खुला रहनुहोस्। यस्तो पनि हुन्छ र उस्तो पनि हुन्छ र यसरी गर्न सकिन्छ र भन्ने खालको धेरै प्रश्नहरू होइन खास। तर यो अवस्थामा हामी कसरी प्रभु निरन्तर बढ्न सक्छौँ भन्ने कुराहरू हामी मण्डलीले त्यो प्रयासहरू गर्दैछौँ र यो परिवर्तनमा हामी त्यो परिवर्तन हामी अँगालौँ र परमेश्वरमा निरन्तर बढ्दै बढ्दै हामी जाउँ। तेस्रो दृश्य, पहिलो दृश्यमा विशेष भिडमा चाहिँ चारजना लिएर गएको छ पक्षघातीलाई। दोस्रो दृश्यमा चाहिँ विशेष छानाबाट तल खसालिदिएको छ भने तेस्रो दृश्य चाहिँ हामी विशेष 5 देखि 12 सम्म पाउँदछौँ। म 5 देखि 7 सम्म पढ्ने सुन्छु मलाई तेस्रो दृश्य है त। अनि त्यसपछि जब त्यो तल ओह्रालिसकेपछि येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए।
तर त्यहाँ केही शास्त्रीहरू बसेका थिए र आफ्नो मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ, यो त ईश्वर निन्दा हो, केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ र? अनि त्यो भनिसकेपछि त्यहाँ ठुलो खालको एउटा चाहिँ वाद भएको छ। अनि यसुले उनीहरूको मनको विचार थाहा पाइसकेपछि यसुले चाहिँ त्यहाँ बातचित गर्नुहुन्छ उनीहरूकोसँग। अनि त्यसपछि अन्तिममा गएर चाहिँ यो पक्ष निको भइसकेपछि अन्त्यमा मानिसहरूले परमेश्वरलाई महिमा दिएको छ। तपाईँले मलाई सुन्नु होला, अहिले यो विशेष यो 5 देखि 12 पदसम्म आजको विशेष मुख्य भागमा आजको शिक्षाको चाहिँ मुख्य विचार म तपाईँलाई लान चाहन्छु, जुन कुरा तपाईँको बिचमा म प्रवाह गर्न चाहन्छु। अनि त्यो चाहिँ विशेष यस्तो दुईवटा कुराहरू जुन येशूलाई मात्रै थाहा थियो, येशू मात्रै जान्नुहुँदथ्यो। पहिलो चाहिँ पक्षघातीको पाप, मलाई सुन्नुहोस् है त, पहिलो चाहिँ पक्षघातीको पाप। जब ती चारजनाले पक्षघाती रोग लागेको मान्छेलाई छाना उगारेर छानाबाट सिधै येशूको अगाडि तल खसालिदिए नि खास, सबैजनाले पक्षघातीलाई देखे, सबैजनाले पक्षघातीको हात खुट्टा त विशेष खुट्टा नचलेको देखे, त्यो उठ्न नसक्ने, आफै बस्न नसक्ने, आफै खुट्टा चलाउन नसक्ने त्यो अवस्था सबैले देखे खास। तर येशूले मात्रै त्यो पक्षघातीको जीवनमा क्षमा हुनुपर्ने पाप देख्नुभयो। Only Jesus saw the deeper need, the need for forgiveness. नचलेको खुट्टा सबैले देख्यो, पापपूर्ण हृदय येशूले मात्र देख्नुभयो। मानिसहरूमा त्यो कति पनि ज्ञान, कति पनि त्यो अड्कल नै भएन खास। तर येशू ख्रिस्ट त्यत्रो भिडमा त्यो पक्षघातीको हृदयमा अरू कसैले पनि नदेखेको पापपूर्ण हृदय येशूले देख्नुभयो। दोस्रो दृश्य है त, दोस्रो कुरा मैले तपाईँको बिचमा ल्याउन चाहेको चाहिँ, जब येशू ख्रिस्टले ए छोरा तिम्रो पापहरू क्षमा भयो भनेर भन्नुभयो, त्यहाँ भएका कसैले पनि बुझ्न सकेनन्। मलाई सुन्नु एकदम महत्त्वपूर्ण छ, त्यहाँ भएका कसैले पनि बुझ्न सकेनन्। झन् चारजनाले के भनेको हुनुपर्छ भन्दाखेरि त्यत्रो माथि उगाएर हामीले ओ गुरुजी क्षमा होइन, क्षमा होइन, उनलाई निको बनाउनुहोस् भनेर चाहिँ एक प्रकारको त्यो माथिबाट कराएको पनि हुन्छ खास। तर ए छोरा तिम्रा पापहरू क्षमा भए भन्ने जुन उहाँले वाक्य बोल्नुभयो, त्यो वाक्य त्यहाँ भएको कुनै पनि भिडले, इभन शास्त्रीहरूले समेत बुझ्न सकेनन्। शास्त्रीहरू भनेको चाहिँ मोशाको व्यवस्था पालन गर्यो कि गरेन भनेर अनुगमन गर्ने झुन्ड थियो खास। त्यो चाहिँ टिचर्स अफ the ल, विशेष धर्मशास्त्रको गुरुहरूले समेत येशू ख्रीष्टले भन्नुभएको त्यो कुरा बुझेनन् खास। उनीहरूको लागि जहाँ पाए त्यहीँ पाप क्षमा हुन्थेन। मलाई सुन्छ यो, जब येशू ख्रीष्टले त्यो कुरा भन्नुभयो नि खास, उनीहरूले किन बुझेन भन्दाखेरि उनीहरूको लागि जहाँ पाए त्यहीँ पाप क्षमा हुँदैन। त्यो घरमा येशू ख्रीष्टले तिम्रो पापहरू क्षमा भयो भन्ने कुरा भन्नु चाहिँ एकदमै असम्भव थियो। किनभने उनीहरूको बुझाइ के थियो भन्दाखेरि, उनीहरूको बुझाइ चाहिँ पापको क्षमा चाहिँ मन्दिरमा कुनै एउटा पशु बलि दिएर मात्रै क्षमा हुन्छ, त्यो पनि मन्दिरमा कुनै पनि पशु बलि दिएपछि मात्रै पाप क्षमा हुनुपर्ने त्यो एउटा बुझाइ भएकोले गर्दाखेरि त्यो शास्त्रीको लागि चाहिँ त्यो एउटा घरमा येशू ख्रीष्टले तिम्रो पाप क्षमा भयो भनेर भन्ने कुरा चाहिँ एकदमै धेरै असम्भव कुरा थियो खास। त्यसैले यी शास्त्रीले के भन्यो भन्दाखेरि तिमीले ईश्वर निन्दा गरेको छौ, तिमीले ईश्वर निन्दा गरेको छौ खास। तर यी शास्त्रीहरूलाई यो थाहा थिएन कि येशूले पाप क्षमाको नयाँ बाटो कोर्दै हुनुहुन्थ्यो र उहाँ नै अन्तिम बलिदानको रूपमा आउनुभएको हो र अब उसो कुनै पनि बलिदान चाहिन्थेन भन्ने कुरा यी शास्त्रीहरूले बुझेको थिएन खास। They didn't know that Jesus was the final sacrifice and no more sacrifice was needed. यी दुवै कुराहरूमा येशूले धेरै महत्त्वपूर्ण काम गर्दै हुनुहुन्थ्यो, तर त्यहाँ भएका मानिसहरूलाई कति पनि अड्कल थिएन खास। त्यहाँ भएको मान्छेहरूलाई कति पनि त्यसको ज्ञान भएन। यति महत्त्वपूर्ण काम गर्दै हुनुहुन्थ्यो उहाँले, तर त्यहाँ भएको मान्छेलाई कति पनि ज्ञान, कति पनि इभन क्लुज समेत, कति पनि अड्कल समेत गर्न सकेन। He was doing something inside. हेर्नुहोस् है, फिजिकल वर्ल्डमा मान्छेले देख्ने ठाउँमा, तर he was doing something spiritual. त्यो लङ्गडो खुट्टा सबैले देख्यो, तर लङ्गडो खुट्टाभित्र त्यो लङ्गडो भएको मान्छेको भित्र भएको पापपूर्ण हृदयलाई उहाँले चङ्गाई गर्दै गर्नुभएको कुरा कसैले पनि देखेन खास। भिजिबल र इन्भिजिबल, देखिने कुराहरू मान्छेले देखे, तर नदेखिने कुराहरूमा येशू ख्रीष्टले त्यहाँ काम गर्दै हुनुहुन्थ्यो। कोरोना भाइरस र सङ्क्रमण हामीले धेरै बातचित गरेका छौँ यस विषयमा, तर त्योभन्दा पनि बढी तपाईँ र हामीले यो पनि बुझौँ कि परमेश्वर, God is doing something. परमेश्वर यो भिजिबल वर्ल्ड, यो एकपछि अर्को मरिराखेको एकदमै एकदमै डरलाग्दो यो भिजिबल जति पनि सङ्क्रमण फैलिरहेको छ, योभन्दा पनि मुनि there is deeper something. परमेश्वरले केही न केही काम गर्दै हुनुहुन्छ। हामी परमेश्वरले त्यो गर्दै गर्नुभएको कामले तपाईँ नगुमाउनुहोस् भन्ने चाहिँ मेरो इच्छा। त्यसैले नम्बर 3 र अन्तिम मेरो आजको बुँदा के छ भन्दाखेरि तपाईँको जीवनमा परमेश्वरलाई काम गर्ने अनुमति दिनुहोस्। Allow God to work in your life.
परमेश्वरले काम गर्दै हुनुहुन्छ। God is working in this pandemic. हुन्छ, यो सङ्क्रमणको समयमा पनि परमेश्वरले काम गर्दै हुनुहुन्छ। त्यसैले पावलले कलसीको मण्डलीलाई भनेको जस्तै, कलस्सी 3:2 भने जस्तै, माथिका कुरामा मन लगाओ, माथि कुरा मन लगाऊ, पृथ्वीमा भएको कुराहरूमा होइन। खास माथिका भनेको परमेश्वर। Think about the things of heaven. परमेश्वर कुरा मन लगाऊ ताकि परमेश्वरले गर्दै गर्नुभएको कामहरूलाई हामी देख्न सकौँ। दुःखको कुरा चाहिँ शास्त्रीहरूले येशूको कामलाई नबुझ्दा रिसाए, उनीहरूले बुझेन रिसाए खास। अनि यो हामीमा पनि लागु हुन सक्छ। आज तपाईँ हामीले गर्दै परमेश्वरले गर्दै गर्नुभएको कामहरू हामीले बुझ्न सकेनौँ भने, देख्न सकेनौँ भने हाम्रो मनमा थुप्रो खालको तितोपनाहरू, थुप्रो खालको कुरा आउन सक्छ। भन्छ मलाई चाहिँ जब चाहिँ परमेश्वरले कठिन समयमा गर्दै गर्नुभएको कामलाई बुझ्दैनौँ नि हामी, दुईवटा कुरा हुनसक्छ। नम्बर 1 के हुन सक्छ भन्दाखेरि परमेश्वरको चरित्रलाई वरिपरि भइराखेको देखिने कुराहरूसँग हामी उल्था गरिदिन्छौँ। अथवा यसलाई अर्को भाषामा भन्यो भने जब त्यो बुझ्दैनौँ नि हामीले, जब सङ्कष्टको महाप्रभुले के गर्दै हुनुहुन्छ भनेर बुझ्दैनौँ, तब वरिपरि भएको फिजिकल कुराहरूसँग परमेश्वरको स्वभाव र चरित्रको हामी जज गरिदिन्छौँ। र अर्को कुरो चाहिँ हाम्रो भावनाहरूमा जहिले पनि नकारात्मक कुराहरू आउँदछ। जब परमेश्वरले गर्दै गर्ने कुरा देख्दैनौँ हामी र बुझ्दैनौँ हामी। जस्तै त्यो शास्त्रीहरूले बुझेनन् खास, होइन, तिम्रो पाप क्षमा भयो भन्ने कुरा बुझ्दैन, तर त्यो नबुझ्दाखेरि उनीहरू रिसाएको हामी पाउँदछौँ। जब बुझ्दैनौँ उहाँले गर्दै गर्नुभएको कामहरू हाम्रो जीवनमा एक प्रकारको नकारात्मक कुराहरू पैदा भइरहन्छ। खास म यो वचन सक्दै गर्दाखेरि आज म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो सङ्क्रमणको समयमा परमेश्वर धेरैवटा कामहरू गर्दै हुनुहुन्छ, तर तीमध्ये आज एउटा उहाँले गर्दै गर्नुभएको काम मलाई एकदमै बलियोसँग मलाई लाग्दछ कि एउटा काम उहाँले के गर्दै हुनुहुन्छ भन्दाखेरि उहाँले उहाँको मानिसहरूलाई उहाँतिर खिच्दै हुनुहुन्छ। आमेन। उहाँले आफ्नो मण्डलीलाई मात्र होइन, उहाँले आफ्नो जातिलाई, उहाँले मानव जातिलाई उहाँतिर खिच्दै हुनुहुन्छ। परमेश्वरले विशेष मानव जातिलाई, यो संसारको मानिसहरूलाई उहाँतिर खिच्दै, उहाँतिर बोलाउँदै हुनुहुन्छ। अलिकति मैले पर्सनल्ली भन्ने हो भने परमेश्वरले तपाईँलाई उहाँतिर खिच्दै हुनुहुन्छ। यो गाह्रो, यो सङ्कटको समयमा परमेश्वरले तपाईँलाई उहाँतिर खिच्दै हुनुहुन्छ। तर तपाईँले आफ्नो मनमा यो भन्नुहोस्, प्रभु मेरो हृदयमा काम गर्नुहोस्, मेरो जीवनमा आउनुहोस्, मेरो जीवनमा आउनुहोस् र मेरो जीवनमा तपाईँले काम गर्नुहोस् भनेर तपाईँले भन्न सक्नुहुन्छ। खास अलाउ गड टु वर्क। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा काम गर्नुहोस् तपाईँले। मलाई सुन्नुहोस्, अब अलिकति डरलाग्दो कुरो चाहिँ के हुन्छ भन्दाखेरि जब तपाईँले येशू ख्रीष्टलाई आउनुहोस् मेरो जीवनमा काम गर्नुहोस् भनेर भन्नुहुन्छ नि, उहाँ आउनुहुन्छ अनि उहाँले काम गर्न थाल्नुहुन्छ। अनि जब उहाँले काम गर्न थाल्नुहुन्छ अनि उहाँले कतिवटा तपाईँको जीवनभित्रका कुराहरू तपाईँलाई पनि कतिवटा थाहा नभएको कुरा देखाइदिनुहुन्छ, सुधार्नुपर्ने कुरा देखाउन उहाँले सक्नुहुन्छ, कतिवटा थप्नुपर्ने कुराहरू, गर्नुपर्ने कुरा उहाँले देखाउनुहुन्छ, कतिवटा छोड्नुपर्ने कुराहरू, कतिवटा ल्याउनुपर्ने कुराहरू, कतिवटा थप्नुपर्ने कुराहरू, अनि कतिवटा मेलमिलाप कुराहरू, कतिवटा एकदमै हृदयलाई पखाल्नुपर्ने कुराहरू त उहाँले तपाईँलाई देखाइदिनुहुन्छ। अनि त्यो गर्दाखेरि तपाईँ र हाम्रो जीवन झन् धेरै, तपाईँ र हाम्रो जीवनहरू चाहिँ परमेश्वरमा एकदमै धेरै ग्रहणयोग्य रूपमा हामी वृद्धि हुँदै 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 हामी जान सक्छौँ। खास यो सङ्क्रमणको बेलामा संसारलाई पनि उहाँले त्यस्तै गर्नुहुन्छ। यता एउटा संसारले हृदयको रूपमा लिनुहुन्छ भने एउटा संसार यहाँ छ, एउटा हृदयको रूपमा लिनुहुन्छ। जसरी हृदयभित्र प्रभु आउनु भएर उहाँले हृदयलाई शुद्ध गर्नुहुन्छ नि, उहाँले संसारलाई पनि त्यही अनुसार उहाँले एकदमै शुद्ध, उहाँले एकदमै एकदमै उहाँले चाहेको जस्तो संसारको उहाँले निर्माण गर्दै हुनुहुन्छ। र तपाईँको जीवन विषय आज हामी वचन सक्दै गर्दाखेरि म यो भन्न चाहन्छु कि परमेश्वरले तपाईँको हृदयभित्र आएर तपाईँको जीवनलाई फेरि पनि उहाँतिरको पहिलो प्रेमतिर फर्काउनको लागि उहाँले काम गर्दै हुनुहुन्छ। त्यसैले अलाउ गड टु वर्क, परमेश्वरले तपाईँको जीवनमा काम गर्ने मौका दिनुहोस्। मैले धेरै महिना पहिला तपाईँको बिचमा उदाहरण भनेको देखाएको छु, यो मेरो झोला हो। अनि यो झोला म यात्रा गर्दाखेरि धेरै मैले होइन यात्रा यहाँ काठमाडौँ भए पनि अथवा यहाँ अफिस जाँदाखेरि अनि चर्च आउँदाखेरि मैले झोला बोकिरहन्छु। अनि यो झोला मैले केही महिना अगाडि यो सफा गर्दै गर्दाखेरि मैले यस्तो कुराहरू पाएँ। यो झोलामा धेरै लामो समयदेखि यो झोलाभित्र मैले धेरैवटा कुरा बोक्दैन, यो पनि चाहिन्छ भनेर हालेको, त्यो पनि चाहिन्छ भनेर हालेको, त्यो पनि चाहिन्छ भनेर हालेको, धेरैवटा कुरा मैले झोलामा यो चाहिन्छ कि भनेर होइन, यो पनि चाहिन्छ कि भनेर, धेरैवटा चाहिन्छ कि भनेर म धेरै कुरा मैले लिएर हिँडिराखेको थिएँ। खास महिनौसम्म, वर्षौँसम्म त्यो बोकेर हिँडेँ। एक दिन मैले झोला चाहिँ त्यो झोला एकदमै साह्रै गरुङ्गो भयो भनेर चाहिँ मैले झोलालाई हेर्दै गर्दाखेरि सबै एक एक सामान निहालेर हेर्दाखेरि मैले कहिले कहिले चाहिन्छ भनेर हालेको कुराहरू त्यसै कति समयसम्म मैले प्रयोग नगरिकन त्यसै झोला बोकेर हिँडिराखेको, कति कुरा नचाहिने कुराहरू पनि त्यो त्यसै बोकेर महिनौसम्म म बोकेर हिँडेको मैले देखेँ। अनि त्यो दिनमा मैले मेरो झोलाले धेरै नचाहिने कुरा सबै फालेँ मैले। अनि त्यो झोला नम्बर 1 हलुको मात्र भएन, चाहिने कुराहरू मात्रै त्यो झोला मैले बोकेर हिँड्न पाएँ। खास त्यस्तै हाम्रो जीवनलाई एउटा झोलाको रूपमा लिने हो भने हाम्रो जीवनमा धेरैवटा कुराहरू नचाहिने कुराहरू हामीलाई होइन, कतिवटा कुरा हामीले धेरै वर्ष पहिला त्यो लागेको कुराहरू अथवा त्यो कुरा लिएको कुराहरू, हामीले स्वीकारेको त्यो कुराहरू हामीले त्यो बोकेर हिँड्दैछौँ। अनि यो समयमा जस्तै हामी घरमा बसेर प्रार्थनामा निरन्तर बस्दै गर्दाखेरि मेरो तपाईँलाई यो उत्साह छ कि आफ्नो जीवनलाई, विशेष आफ्नो हृदयलाई तपाईँले मूल्याङ्कन गर्नुहोस् र तपाईँको जीवनमा प्रभु बोलाउनुहोस्, हृदयभित्र प्रभु बोलाउनुहोस्, प्रभु मेरो जीवनमा तपाईँले काम गर्नुहोस् र तपाईँले चाहेको जस्तै व्यक्ति मलाई बनाउनुहोस् र मेरो जीवनमा आउनुहोस् भनेर चाहिँ तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ। र तपाईँ त्यसपछि उहाँ आउनुहुनेछ र तपाईँको जीवनलाई उहाँले चाहेको जस्तै निर्माण चाहिँ उहाँले गर्नुहुनेछ। त्यसैले आज हामीले विशेष तीनवटा कुरा हेऱ्यौँ। नम्बर 1, हामीले निरन्तर रूपमा जस्तोसुकै अवस्थामा हाम्रो उद्देश्यमा लागिरहौँ। र नम्बर 2, हामीले के हेऱ्यौँ, परिवर्तनहरूमा हामी खुला हौँ, किनभने अवस्थाहरू बदलिन सक्छ अनि त्यो अवस्थाहरूमा हामी परिवर्तन गर्न हामी खुला हौँ। र अन्तिम कुरा चाहिँ त्यो परिवर्तन गर्दै गर्दाखेरि नम्बर 3 चाहिँ तपाईँ र हामी चाहिँ विशेष गरिकन चाहिँ हामीलाई निरन्तर प्रभुलाई विशेष प्रभु काम गर्नुहोस् मेरो हृदयमा भनेर हामी उहाँलाई निरन्तर रूपमा हामी स्वीकारौँ अथवा निम्त्याउँ र परमेश्वरले हामीलाई विशेष गरेर उहाँले हामीलाई सहायता गर्नुहुँदछ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँको नाउँलाई विशेष तपाईँ परमेश्वरलाई हामी उचाल्दछौँ प्रभुजी। आजको दिनमा तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ र विशेष यो अवस्थामा पनि हामी निरन्तर तपाईँलाई खोज्नलाई हामीलाई मद्दत गर्नुभएको छ र हामी निरन्तर प्रार्थना गर्छौँ पिता, तपाईँ परमेश्वरलाई हामी निरन्तर तपाईँमा खोज्नको लागि र विशेष हाम्रो हृदयभित्र आउनुहोस् र हाम्रो हृदयमा तपाईँलाई हामी निम्त्याउन चाहन्छौँ र हाम्रो हृदयबाट तपाईँलाई महिमा दिने प्रकारको जीवन जिउनको लागि तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। हाम्रो हृदयभित्र आएर प्रभु, हाम्रो हृदयभित्र आएर प्रभु हाम्रो एकदमै नचाहिने कुराहरू प्रभु तपाईँलाई मन नपर्ने कुराहरू निकाल्नुहोस् पिता, ताकि हाम्रो हृदयहरू तपाईँलाई मनपर्ने ग्रहणीयको रूपमा हामी जिउन सकौँ। धेरै धन्यवाद तपाईँको लागि विशेष प्रभु हामीलाई सहायता मद्दत अनि गुहार गर्नुभएको लागि धन्यवाद। सबै बिन्ती प्रार्थना माग्दछौँ जीवित येशू प्रभुको नाउँमा, आमेन, आमेन। सबैलाई जय मसीह। धेरै धन्यवाद।